आज हामी चर्चा गर्दैछौँ दुई बहादुर अन्तरिक्ष यात्री सुनीता विलियम्स र बुच विलमोरको बारेमा, जो 9 महिनासम्म अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशन आइएसएसमा रहेर अनेकौं वैज्ञानिक अनुसन्धान गरेपछि पृथ्वीमा फर्केका छन्।
यो मिसन अन्तरिक्ष यात्राको इतिहासमा किन महत्त्वपूर्ण रह्यो, के के चुनौतीहरू सामना गर्नु पर्यो, यी सबै कुराहरू आजको भिडियोमा हामी विस्तारमा चर्चा गर्नेछौँ।
सुनीता विलियम्स र बुच विलमोर नासाका अनुभवी अन्तरिक्ष यात्री हुन्। उनीहरू 2024 जुन 5 बोइङको स्टारलाइनर अन्तरिक्ष यान मार्फत आइएसएसतर्फ प्रस्थान गरेका थिए। यो उडान 8 दिनको परीक्षण मिसन मात्र हुने अपेक्षा गरिएको थियो। स्टारलाइनर यानमा विभिन्न प्राविधिक समस्याहरू देखिए। अन्तरिक्ष स्टेशन पुगिसकेपछि यानको थ्रस्टरहरू, थर्ड सिस्टम र हेलियम लिकमा समस्या देखा पर्यो।
सुरक्षित रूपमा फर्कनका लागि सबै सिस्टम सुधार गर्नुपर्ने भएकोले मिसन 9 महिना लामो भयो।
आइएसएसमा उनीहरूको अनुभव। विलियम्स र विलमोरले 150 भन्दा बढी वैज्ञानिक परीक्षणहरू सम्पन्न गरे। उनीहरूले शारीरिक स्वास्थ्य, माइक्रोग्राभिटीमा जैविक प्रभाव, रोबोटिक्स र भविष्यका अन्तरिक्ष यात्राको लागि प्रविधिहरू परीक्षण गरे।
माइक्रोग्राभिटीमा कसरी बोट बिरुवा बढ्न सक्छन् भन्ने विषयमा अनुसन्धान गरियो। अन्तरिक्ष यात्रीहरूको लागि मानसिक स्वास्थ्य सुधार गर्ने उपायहरू खोज्यो। 9 महिना लामो बसाइको क्रममा उनीहरू आफ्नो परिवारसँग भिडियो कल र इमेल मार्फत सम्पर्कमा थिए। पृथ्वीबाट खाना र अन्य आवश्यक सामग्रीहरू नियमित रूपमा आइएसएसमा पठाइन्थ्यो।
नासाले स्पेस एक्स क्रू ड्रागनको सहायताले अन्तरिक्ष यात्रीहरूलाई ल्याउने निर्णय गर्यो। गत 2025 मार्च 18 मा उनीहरू स्पेस एक्सको यानमा चढे। आइएसएसबाट छुटिएर 400 किलोमिटर माथिबाट पृथ्वीको यात्रामा निस्किए। क्रू ड्रागनले करिब 6 घण्टा लामो यात्रा गरेर फ्लोरिडाको तट नजिकै सफल अवतरण गर्यो। अवतरणपछि अन्तरिक्ष यात्रीहरूलाई मेडिकल जाँच्नको लागि नासाको जोन्सन स्पेस सेन्टरमा लगियो। के कस्ता नयाँ खोजहरू भए? अन्तरिक्षमा मानिसहरूको लामो बसाइँ कस्तो हुन्छ? भविष्यमा मङ्गल ग्रह र चन्द्रमामा मानव बसाइँ सम्भव बनाउन यस मिसनले ठूलो योगदान पुर्याएको छ। बोइङ स्टारलाइनरको भविष्य। यो मिसनको समस्याहरूको अध्ययन गरेर बोइङले भविष्यमा सम्भावित सुधारहरू गर्नेछ। स्टारलाइनरलाई चाँडै पुनः अन्तरिक्षमा पठाउने तयारी हुँदैछ। सुनीता विलियम्स र बुच विलमोरको यो साहसिक यात्रा इतिहासमा अद्वितीय रह्यो।
यो मिसनले भविष्यका मङ्गल र चन्द्र मिसनको आधारशिला तयार गर्यो।